नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ कि टियुमा चाहिँ अब अनलाइन फर्महरू कसरी भर्ने, हाम्रो चाहिँ एक्जाम फर्म खुल्छ, ब्याक फर्म खुल्छ, यो सबै कसरी भर्ने त्यसको बारेमा कुरा गर्नेछौँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 4 इयर्स बिए बिबिएस बिएससी बिएडको चाहिँ थर्ड इयर रेगुलर एन्ड ब्याकको फर्म खुलिसकेको छ। यो चाहिँ हामी अनलाइन मार्फत कसरी भर्ने त्यो हामी यो भिडियोमा सिक्नेछौँ। त्यसको लागि हामीलाई चाहिँ गुगल अथवा क्रोममा जानुपर्ने हुन्छ। अब म चाहिँ हजुरहरूलाई त्यो सिकाउन गइरहेको छु। त्योभन्दा पहिले हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ म गुगलमा आइसकेँ। हजुरहरू पनि गुगल खोल्नु होला। अनि म यो फोनबाट हजुरहरूलाई सिकाइरहेको छु फोनबाट चाहिँ कसरी फर्म भर्ने यो चाहिँ इक्जामहरूको त्यो सबैको। अनि हजुरहरूलाई चाहिँ कतै जानु पर्दैन, ल्यापटप चाहिँदैन, जुन कि हजुरहरू भन्नुहुन्छ साइबर गएर फर्म भर्छु त्यो पनि गर्नु पर्दैन। सिधै गुगल क्रोम खोल्नु होला, त्यसपछि student.tuexam.edu.np भनेर सर्च गर्नु होला। यहाँ म गरेको छु, हेर्न सक्नुहुन्छ। अनि क्लिक गरेपछि यहाँ फर्स्टमै हजुरहरूलाई स्टुडेन्ट पोर्टल टियु इक्जाम भनेर देखिन्छ, त्योमा क्लिक गर्नु होला। अनि हजुरहरूलाई यस्तो इन्टरफेस खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यस्तो खुल्छ, त्यसपछि हजुरहरूलाई यो पहिलादेखि बनाउनु भएको छ भने ठिक छ, बनाउनु भएको छैन भने यहाँ रजिस्ट्रेसन गर्नुपर्छ, त्यो यहाँ गर्नु होला। यहाँ साइन अपमा गएर क्लिक गर्नु होला। यसपछि हजुरहरू आफ्नो आफ्नो यहाँ डिटेल भर्नु होला। अनि त्यसपछि यो तल क्याप्चा यो सबै डिटेल भरिसकेपछि हजुरहरू यहाँ जुन क्याप्चा दिएको रहेछ त्यो यहाँ लेख्नु होला। यति गरेपछि म फेरि हजुरहरूलाई अगाडि के हुन्छ भन्ने छु। यति चाहिँ म पहिला भरिदिइरहेको छु। हजुरहरू सबै कुरा भरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरू यहाँ साइन अप गर्नु होला। अनि यहाँ चाहिँ alert user created successfully please check your email भनेर भन्छ। त्यसपछि हजुरहरूको चाहिँ युजर आइडी क्रिएट भइसक्यो, त्यो चाहिँ मेरो मेलमा आइसकेछ, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अब त्यो चाहिँ आइडी पासवर्ड यहाँ राख्नु होला, त्यसपछि साइन इन गर्नु होला। म पनि राखेर हजुरहरूलाई देखाइरहेको छु। अनि फेरि पनि भन्दैछु, यस्तै अपडेट भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला, किनभने चाहिँ फर्म कसरी भर्ने त्यो म हजुरहरूलाई सिकाउन गइरहेको छु। हजुरहरूले जुन यहाँ जिमेल राख्नु भएको थियो त्यो यहाँ जिमेल राख्नु होला चाहिँ यो आइडीमा यहाँ हेर्न सक्नुहुन्छ, म राखिरहेको छु। त्यसपछि पासवर्डमा अहिले कुन राख्नु भएको थियो त्यो राख्नु होला। यहाँ पासवर्डमा अहिले हजुरहरू जुन राख्नु भएको छ म पनि यहाँ राखिरहेको छु। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ मैले जिमेल अनि पासवर्ड राखिदिइसकेँ। त्यसपछि यहाँ साइन इन गर्नु होला। Invalid user name or password भन्छ, एकपल्ट फेरि हजुरहरू राखेर टाइप गर्नु होला। हजुरहरूले त्यहाँ पहिलाको आइडी पासवर्ड राखेर साइन इन गरिसकेपछि चाहिँ हजुरहरूलाई यस्तो इन्टरफेस खुल्छ। त्यहाँ युजर नेममा हजुरहरूको जिमेल हुन्छ, ओल्ड पासवर्डमा जुन हजुरहरूले अहिले एकछिन अगाडि राख्नुभएको थियो त्यो यहाँ राख्नु होला। अनि त्यसपछि चाहिँ फेरि अहिले यहाँ न्यू पासवर्डमा हजुरहरू के राख्न खोजिराख्नु भएको छ त्यो न्यू पासवर्ड राख्नुपर्ने हुन्छ, त्यो राख्नु होला। म पनि राखिरहेको छु। हजुरहरू यसमा चाहिँ राख्नु होला पहिला पुरानो पासवर्ड, त्यसपछि नयाँ पासवर्ड, अनि फेरि कन्फर्म गरेर त्यही नयाँ पासवर्ड राख्नु होला। त्यसपछि फेरि यहाँ सबमिट गरिदिनु होला। अनि हजुरहरूको चाहिँ पासवर्ड चेन्ज भयो भने फेरि चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ फेरि लगइन गर्नु होला। हजुरहरू हेर्न सक्नुहुन्छ, पहिले चाहिँ हजुरहरू आफ्नो आफ्नो जिमेल राख्नु होला। त्यसपछि पासवर्डमा अहिले के राख्नुभयो पासवर्ड त्यो सबैजना आफ्नो राख्नु होला, केही मिस्टेक नगरिकन। हेर्न सक्नुहुन्छ मैले फेरि पनि पासवर्ड राखिदिइसकेँ। त्यसपछि फेरि साइन इन गर्नु होला। अनि इन्भ्यालिड युजर नेम पासवर्ड भन्छ। अनि यहाँ चाहिँ जिमेलमा एउटा एक्स्ट्रा चाहिँ गएको हुन्छ, त्यसलाई चाहिँ क्यान्सल गर्नु होला। अनि त्यसपछि ठ्याक्क साइन इन हुन्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ साइन इन भइसक्यो। अब यहाँबाट चाहिँ इक्जाम फर्म भनेर यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू। इक्जाम फर्ममा गएर हजुरहरूले फर्म भर्नुपर्ने हुन्छ। अब चाहिँ इयर, इक्जाम टाइप, एक्सन सबै सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यो म हजुरहरूलाई यहाँ देखाइदिइरहेको छु। अब यसमा चाहिँ एड न्यूमा जानु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूको सबै डिटेल देखिन्छ, यहाँ कुन क्याम्पस हो के हो भनेर सबै यहाँ देखिन्छ। त्यसपछि यहाँ हजुरहरूलाई इक्जाममा आउँदाखेरि अब यहाँ सेलेक्ट गर्नु होला। हजुरहरू 4 इयर्स बिबिएस रहेछ, यहाँ सेलेक्ट गर्नु होला। त्यसपछि इक्जाम टाइपमा रेगुलर छ, जस्तै ब्याक जसको छ त्यो यहाँ ब्याक सेलेक्ट गर्न सक्नुहुन्छ, त्यो आफै देखिन्छ। अनि यहाँ part third year profile photo राख्नुपर्ने हुन्छ, हजुरहरू आफ्नो आफ्नो यहाँ प्रोफाइल फोटो राख्नु होला। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूको सबै सब्जेक्ट देखिन्छ थर्ड इयरमा कुन कुन रहेछ। त्यसपछि हजुरहरू चाहिँ यहाँ सबमिट भनेर सबमिट गर्न सक्नुहुन्छ। यस्तै तरिकाले हजुरहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि हजुरहरूलाई केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ रिप्लाई दिनेछु हजुरहरूलाई। अनि सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला कि सबैजनासँग पुगोस् इक्जाम फर्म कसरी भर्ने। अब नेक्स्ट भिडियो चाहिँ रिटोटलिङको लागि पनि बनाइदिन्छु, हजुरहरूलाई ट्रान्सक्रिप्ट चाहिरहेको हुन्छ त्यसको लागि पनि बनाइदिनेछु। त्यही भएर हजुरहरू चाहिँ सब्सक्राइब गरेर राख्नु होला च्यानललाई। अनि हजुरहरू सक्दोभन्दा सक्दो यो भिडियो सेयर गरिदिनु होला।